परको चाहिँ जर्मनको यो बर्लिन स्थित पार्लियामेन्ट हाउसमा छौँ अहिले हामी। आज हामी बर्लिन घुम्न आएको। जर्मनको क्यापिटल सिटी बर्लिन स्थित पार्लियामेन्ट हाउसको अगाडि छु म चाहिँ अहिले। यो चाहिँ पार्लियामेन्ट हाउस हो। यसको माथिबाट चाहिँ सिसै सिसाले बनाएको छ। ढुङ्गाको बारेमा यहाँ यसरी जानकारी छ है।
यो ढुङ्गा के?
बारेमा।
यो ढुङ्गाको यो सबैको नाम छ के?
हेर्नु त्यहाँ सबैको नाम अनि ऊ छ डे।
नाम छ। रमाइलो लागिरहेछ।
घाम लागिरहेछ है मजाले।
घाम लागिरहेछ मजाले आज। अनि शीतल पनि छ, हावा पनि चलिरहेछ। अनि बर्लिन घुमिरहेछौँ।
हामी चाहिँ बर्लिनको पार्लियामेन्ट हाउसको अगाडि भएको यो के भन्छ यसलाई, बर्लिन गेट।
गेट, Berlin gate.
बर्लिनको यसको प्रपर नाम चाहिँ छ एकछिन।
त्यहाँ छ, त्यो पढ्नुपर्छ।
यसलाई हामीले चाहिँ बुझ्दाखेरि बर्लिनको गेट भनेरै बुझौँ न अहिलेलाई। ब्रान्डेनबर्ग टोरमा आइपुगेछौँ। यसलाई चाहिँ बर्लिन गेट पनि भनिन्छ इङ्ग्लिसमा चाहिँ। अनि यो अहिले चाहिँ यस्तो पिलरै पिलर। यसलाई चाहिँ ब्रान्डेनबर्ग टोर भन्दो रहेछ। यो चाहिँ जर्मन बर्लिन गेट हो। यसको हिस्टोरी चाहिँ यहाँ सबै दिएको छ यसरी। अनि ऐतिहासिक स्थल हो बर्लिनको एउटा।
यो पछाडि हो, अगाडि त।
यो चाहिँ पार्लियामेन्ट हाउसको अपोजिट, ठ्याक्कै अपोजिट साइडमा छ भनौँ न। पार्कदेखि आएपछि यतातिर हामी पुग्छौँ। हामी यो अपोजिट साइडमा भएकोले अब हामी चाहिँ नेक्स्ट फ्रन्ट साइडतिर जाँदैछौँ, मेन साइडमा। यो चाहिँ मेन साइडमा जाँदैछौँ हामी, ब्रान्डेनबर्ग टोर। अनि मान्छेहरू, यो चाहिँ ऐतिहासिक स्थल भएकोले यहाँ चाहिँ टुरिस्टहरू धेरै नै घुम्न आउँछन्। यहाँनिर चाहिँ पेरिसको एफएल टावर भने जस्तै हो, ब्रान्डेनबर्ग टोर भन्छ। यहाँ चाहिँ ड्रोनहरू उडाउन दिँदैन, यो रेस्ट्रिक्टेड एरियामा पर्छ, सायद पर्मिसन लिनुपर्छ। सो हामी चाहिँ आज यो ऐतिहासिक स्थलको भ्रमणमा छौँ। फोटो खिच्न बिजी छन् यहाँ हाम्रो टोलीहरू।
यो चाहिँ जर्मनको राजधानी बर्लिनमा रहेको ब्रान्डेनबर्ग टोर भन्छ, बर्लिन गेट। फेमस ठाउँ हो यो। अहिले बर्लिनको लागि चाहिँ एकदमै टुरिस्ट एरिया। यहाँ चाहिँ एकदमै अहिले चाहिँ कमै मात्रामा छन् मान्छेहरू, तर एकदमै धेरै मान्छेहरू आउँछन् यहाँ चाहिँ। यो जर्मनको एकदमै फेमस एरिया मध्येमा एक हो बर्लिनको चाहिँ। कफी खानको लागि रेस्ट लिएको अवस्था। अब हामी कफी खाँदैछौँ। ल हामी चाहिँ अहिले कफी खाँदै टुर गर्दैछौँ। चियर्स।
कसरी चल्ने, कसरी सिक्न मन लाग्छ?
एप्लिकेसनबाट अनलक गर्नुपर्छ, त्यो
होइन कि चल्ने भनेको, चलाउने भने होइन मैले।
पहिला एप्लिकेसनबाट गरेर अनि चढ्ने हो क्या।
अनि कस्तो सुइँ बस्ने बित्तिकै सुइँ जान्छ, लड्दैन।
अँ लड्दैन त्यो, सुइँ उ गर्नु अन गर्नुपर्छ अनि बिस्तारो जान्छ।
होइन, त्यो खुट्टाले यसो यसो गर्नुपर्छ भनेको, यसो यसो गर्नुपर्छ खुट्टाले।
अँ खुट्टाले के पनि गर्नु पर्दैन, स्केटिङ होइन क्या, खुट्टाले चलाउँदै कुदाउनु होला। त्यो ब्याट्रीबाट चल्ने हो, ब्याट्रीबाट।
मान्छे त रोकी रोकी गइरहेको हुन्छ त। अनि
अब त्यो त नि एक्सिलेटर उ गर्ने हुन्छ। बर्लिनको लुस गार्डन भन्ने ठाउँ हो यो, अलेक्जेन्डर प्लाजमा पर्छ। दुईजना बल्ल कति पछि भेटेको। ल
चाहिन्छ तपाईँलाई म दिँदिनँ।
अलेक्जेन्डर प्लाजको यो चाहिँ टावर हो, आफिल टावर जस्तै यहाँको।
जताबाट हिँड्यो भने त्यहीँ पुग्छ।
हाम्रो त्रिशुल बोकेर यो को हो अब बाबाजी त यहाँ पो आइपुगेछ पशुपतिको। आम्बो। अहिले चाहिँ म चाहिँ यो बर्लिन स्थित अलेक्जेन्डर प्लाज भन्ने ठाउँमा छ। यो टावर हो यहाँको, यस्तो टावर छ यो चाहिँ धरहरा यहाँको।
त्यो नेपाली केटीलाई पुर्याउनु जाँदा चाहिँ के
के हो लाइन त दह्रो छ त्यो बबल टी आइस खानलाई।
यो एक ठाउँमा मात्रै पाउने रहेछ, त्यही भएर।
हामी पनि लाइनमा छौँ।
Eine Bubble Milk mit Lychee und Master Room.
Bubble Milch mit
Lychee und Matcha.
Litchi und Wassermelone.
Nein, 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 nein.
Wassermelone? Nein.
Matcha?
Matcha Grund.
Ja, Litchi Jelly und Matcha.
Und für mich Mango.
ल
Bubble, kleine, nein, kleine. Kriegst du noch eins? Ja, und noch für mich kleine Mango.
Cafe milk, cafe कि के?
Mango.
Ja.
Und was für ein Teegeschmack?
Bubble Tea, keine Milch, ohne Milch.
Tee, okay.
Ja.
Mango.
Mhm.
अनि तिमी
अनि यो कफीवाला
Einmal Matcha.
यो कुन हो त्यो?
Einmal klein.
कुन भर्खर लगेको के त्यो केटाले
अर्को नि क्लाइन।
Noch eine kleine Mango.
Ja.
Mango Tee, also Bubble Tea Mango.
Mango bubble.
Und noch eins?
Ja.
Ja.
अनि कफीवाला अनि त्यो तापियो राखेर होइन,
Mit?
Tapioca mit tapioca with mango und lychee राख्नु।
भन्नु न।
Tapioca
Tapioca, also das?
Ja.
Ja und mango.
Und noch mit Mango.
Nein, nein, das, ja, bitte, bitte, nein.
So, dann einmal bitte rüber.
Ja, danke.
कति त भयो? सेटअप पनि भयो?
भयो।
पाँचवटा भयो नि त।
यता होला नि।
मामाले खानुहुन्न।
ए अँ, यो कुन हो?
यो चाहिँ मिठो छ जस्तो त।
त्यो कुन हो भनेर त कसरी चिने त?
उसले मिल्चवाला होइन
मेरो हो यो।
भन्ने नि राखिदिइहाल्छ नि।
गेटिङ कन्फ्युज। अर्डर चाहिँ गरेँ तर के अर्डर गरेको थाहा नपाउनेहरू यस्तै हो।
म चाहिँ क्लियर छु। मामा मेरो माछा ग्रोन।
मिल्च दिपाको हामी थुतेर खा।
यो चाहिँ ओल्ड क्लक, यो ओल्ड क्लक हो यो बर्लिनमा अवस्थित ओल्ड क्लक।
Den Arsch nochmal vergoldet kriegen. Fahrradsteuer 7%.
Berlin स्थित अलेक्जेन्ड्र प्लाजमा रहेको यो ओल्ड क्लक हो। यसले चाहिँ वर्ल्डको टाइम यहाँ देखाउँछ।
मामा तपाईँले
म खिचिदिन्छु है त्यो मामाले ल।
यो होटलको माथिबाट शाहरुख खानले डन फिल्ममा हाम फालेको रे। यो चाहिँ बर्लिनमा रहेको अलेक्जेन्ड्र प्लाज हो। यो टावर हो। अहिले यहाँ ट्राम गयो।